Hello guys, welcome to Jiten Chamling ब्लगमा। आजको ब्लग चाहिँ स्पेसल ब्लग हुनेछ है साथी। धेरै मलेसिया आएको धेरै दिनपछि चाहिँ, धेरै महिनापछि, दिन त के भनौँ, धेरै महिनापछि चाहिँ यसो बाहिर निक्लिन पाएको फुर्सद है। अनि बाहिर त सधैँभरि निक्लिरहेको हुन्छ, तर यति बाहिर चाहिँ गइरहेको हुँदैन कि हामी, किनभने सधैँभरि कम्पनीभित्रै काम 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 भइरहेको हुन्छ नि त। छुट्टी भएको बेला सन्डे यसो बाहिर गइन्छ, यताउति जाँदाखेरि पनि प्राय हाम्रो एरियातिर कम्पनी मात्रै छ, प्राय कम्पनीहरू मात्रै छ। अनि खासै बाहिर जान फुर्सद मिलिरहेको हुँदैन। सन्डे अब छुट्टी भए पनि खासै बाहिर चाहिँ गइँदैन। आज चाहिँ बाहिर गएको। नेपालमा मात्र यस्तो जाम हुन्छ भनेको त बाहिर विदेशतिर पनि यस्तो जाम हुँदो रहेछ साथीहरू। ल हेर्नु जाम। आज चाहिँ हामी सामान पुऱ्याउन गइरहेको ड्राइभर र म, किनभने अर्को साथी चाहिँ बिरामी भएर आज आएको छैन ड्युटी, त्यही भएर सामान थोरै झार्नुपर्ने छ। त्यही भएर पनि अब पर लगेर ठाउँमा पुर्याएर मात्र भएन होइन, झार्नुपर्ने हुन्छ। त्यही भएर आज चाहिँ म गएको हो सामान पुर्याउन चाहिँ कहाँ भन्नु भन्दाखेरिमा केएल छेउतिरै हो, केएलसिसी छेउतिरै हो। हाम्रो सुङ्गै पुलोदेखि चाहिँ ठ्याक्कै 1 घन्टा लाग्दो रहेछ। 1 घन्टा 20 मिनट 30 मिनटमा पुग्छ ठ्याक्कै केएल। सामान पुऱ्याउन गइरहेको। के गर्ने, यस्तै छ है विदेशमा अब होइन, विदेशी नेपालदेखि आइसकेपछि काम त गर्नै पर्यो, के गर्नु, यस्तै छ। माथि चाहिँ ट्रेन चलिरहेछ मजाले। यो चाहिँ हाम्रो रुमदेखि 25-30 मिनटमा ठ्याक्कै यहाँ यो चिना पसार भन्नेमा आइदो रहेछ। यो चिना पसार हो, देखि अगाडि हो। यहाँदेखि चाहिँ यो ट्रेन चाहिँ ठ्याक्कै केएल गइरहेको रहेछ। साथी, पुरानो साथीहरूले भन्छ यहाँदेखि ट्रेन लाग्छ भनेर। अब के गर्नु, हाम्रो कम्पनीमा खासै धेरै नेपालीहरू पनि छैनौँ हामी, त्यही भएर पनि खासै बाहिर निक्लिन मन पनि लाग्दैन कि। पुरानो साथीहरू धेरै छैन, दुईजना जति छ। सबै हामी लास्टमा 5जना आएको कम्पनीभरिमा 7जना मात्र छौँ हामी नेपालीहरू। त्यही भएर यसो चाहिँ यता म्यानमारहरू मात्र छ। त्यही भएर आज सामान पुऱ्याउन ड्राइभर र म गइरहेको। यस्तो राम्रो कस्तो कस्तो लाग्दो रहेछ, किनभने 6-7 महिनापछि बाहिर निक्लिनु पाएको नि त। अब यस्तो हाइवे रोडहरू, ठुल्ठुलो रोडहरू, ठुल्ठुलो घरहरू, हाम्रोतिर त कम्पनी मात्रै छ नि त। खासै कम्पनी कम्पनी छ, बसे पनि कम्पनी छेउमै हुन्छ। त्यही भएर यस्तो